बुढाबुढीको चकाचक छ क्या, बुढाबुढीको चकाचक छ। बाफ्रे बाफ्रे बाफ्रे। ल यो हो नि त बाह्र।
सेतो जामा सेतो जामा।
जामा लाउँछन्,
अनि तपाईँको दुई छ, एउटा मस्ट र बर्मा हुन्छ। मस्ट पुजारी मस्टहरूले चाहिँ सेतो जामा लाएर चाहिँ तपाईँको देउली
मनैमा पिर बोकी
गडीकोट, यो ओखरकोट।
ओखरकोट।
किन ओखरकोट भनेको चाहिँ किन कुरो यो कुरो बुझिनँ, कुरो बुझ्नु गाह्रो भयो। नमस्कार, यी गुरु टेक्नो प्लस च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज म तपाईँहरूलाई प्युठान जिल्लाको ओखरकोट एउटा अत्यन्तै रमणीय पर्यटन स्थलको बारेमा जानकारी दिन गइरहेको छु। यो ओखरकोट चाहिँ 100वटा गन्तव्य सूचीमा, पर्यटकका गन्तव्य सूचीमा भित्र नै रहेको छ। आजको यो भिडियो हेरिसकेपछि तपाईँ आफै अत्यन्तै रोमाञ्चित हुनुहुनेछ र नेपालमा यस्ता यस्ता ठाउँहरू पनि रहेछन् भन्ने कुरा तपाईँलाई लाग्नेछ र अत्यन्तै सुन्दर यो ठाउँ म तपाईँलाई देखाउन गइरहेको छु। ओखरकोट, यो चाहिँ जसलाई चाहिँ किङ अफ हिल भनेर पनि चिन्ने गरिन्छ र यहाँ चाहिँ अग्ला अग्ला थुम्का, डाँडा र पहाडले घेरिएको अत्यन्तै रमणीय स्थल छ र यो करिब 22.2 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यो ओखरकोट मा जानको लागि अत्यन्तै सुविधा सम्पन्न 300 मिटर लम्बाइको ढुङ्गाका सिँढीहरू बनाइएको छ र दायाँ बायाँ फलामका बारहरू पनि लगाइएका छन्। करिब 50 लाख रुपियाँको लागतमा यो सिँढीहरू बनाइएको भनेर जानकारीमा आएको छ। अब म तपाईँलाई यो ओखरकोटको माथि के के छन् भन्ने कुराहरूको बारेमा पनि जानकारी गराउँछु।
फुलकिला धेरै राम्रो ओखरकोट किल्ला
र यो ओखरकोटको माथि डाँडाको टुप्पोमा यो करिब 1500 मिटर समुद्र सतहबाट करिब 1500 मिटरको उचाइमा रहेको छ र यहाँ चाहिँ खड्गदेवीको मन्दिर रहेको छ र यहाँ चाहिँ 2200-2400 राजाहरूभन्दा पनि अगाडि यो ठाउँमा चाहिँ जाट राजाहरूले आएर चाहिँ शासन गरेको भन्ने किंवदन्ती रहेको छ।
गजब राम्रो छ। रोज्यो पर्यटकीय कि
पश्चिमबाट आएका पारसघर्तीले प्युठानको त्यतिखेरको अत्यन्तै शक्तिशाली राज्य भित्रीकोटका राजाहरूसँग अनुमति लिएर यहाँ आएर बसोबास गरेको र लामो समयसम्म शासन गरेको भन्ने कुरा जानकारीमा आएको छ।
ए
हामी प्युठानको ओखरकोटमा छौँ र म तपाईँहरूलाई नेकपा मसालका महामन्त्री मोहनविक्रमसिंहको घर देखाउँदैछु। हेर्नुहोस् है, म मोहनविक्रमसिंहको घरमा देखाउँदैछु। यो मोहनविक्रमसिंहको घर हो। ओखरकोट एउटा थुममा उहाँको घर छ, यो उहाँको घर हो। ल, यो मोहनविक्रमसिंहको घर हो है। हेर्नुहोस् है, यो ओखरकोटको हाइटबाट मैले दृश्य कैद गरिरहेको छु। अत्यन्तै सुन्दर र रमणीय दृश्य रहेको छ है यो। हेर्नुहोस् है,
कुनै पनि राजाको घर नै पहिले कोट हो होइन, किनभने राजा अरूले आक्रमण गर्न नसकोस् भने राजाले नै त्यस्तै थुम्काहरूमा चाहिँ उनीहरू बस्थे।
राजा घर हजुर हो, थुम्काहरू हो
किनभने यो तपाईँको त सजिलो ठाउँ त छैन होइन, त्यही त पहिले कस्तो थियो होइन।
छैन। यो त अहिले यस्तो सजिलो भयो र कहाँ हेर्नुहोस् न कस्तो सही छ।
त्यस कारण अरूले चाहिँ चाँडै आक्रमण गर्न नसकोस् भनेर त्यसपछि आएका
त्यो पारीको गडीकोट, यो ओखरकोट।
यो ओखरकोट।
किन ओखरकोट भनेको चाहिँ किन रहेछ यसलाई?
यो ओखरकोट र बाँदीकोटको सिमाना भएको हुनाले ओखरकोट बाँदीकोट चाहिँ फौज बाँदीकोट चाहिँ के ओखरकोट भन्ने गरेर आएको थियो कि यहाँ पहिले नै। त्यो चाहिँ भुरे राजा चाहिँ यहाँ बसेको बेलामा चाहिँ यो राजाहरूले चाहिँ धपाउने बेलामा यसलाई ओखरकोट नामै टाइपको ओखरकोट राखेको।
ए र ओखरकोट राख्यो। अनि यहाँ चाहिँ के मेला सेला लाग्छ? यो कहिले मेला लाग्छ
मेला चाहिँ नि तपाईँको कोही चाहिँ दसैँको चाहिँ नवमी दिन मेला लाग्छ, नवमी र दशमी।
यहाँ?
त्यसपछि यतापट्टि फुलपाती सेलाइन्छ बाँदीकोटमा, त्यसपछि फुलपाती पुजारी फर्केर घर घर जाने।
तपाईँ यहीँ स्थानीयवासी हुनुहुन्छ है?
हजुर हजुर, मेरो हरिहर जीसी।
के नाम पर्यो? हरिबहादुर जीसी।
हजुर।
ए, फुलपाती दिन मात्रै, दसैँ मात्रै मेला लाग्छ, अरू लाग्दैन?
फुलपाती दिन यहाँ पाठा काटिन्छ, एउटा पाठा काटिन्छ होइन त्यहाँनिर।
ए, उयो यो चौतारा यो तल्लोमा।
अष्टमी दिन माथि एउटा पाठा काटिन्छ, नवमी दिन मेला लाग्छ, दशमी दिन चाहिँ नि अब माथि चाहिँ नि अब मेला लागिसकेपछि घर घरतिर लाउने, आएर फुलपाती सेलाउने।
अनि एउटा बाटो काटिन्छ भन्नुको अर्थ कसले त्यो कसले गर्ने? के यहाँ गुठी छ कि?
गुठी चाहिँ छ, गुठी छ त्यहाँदेखि पालिकाले हेर्ने कुरो हुन्छ।
गुठी छ?
चारवटा पाठा, छवटा पाठा, एउटा पाठा पाडो काटिन्छ सालमा
ए अँ, यहाँ पाडो कसरी हुन्थ्यो? माथि हिँडाएर आउँछ?
आउँछ, हिँडेर आउँछ।
ए अनि पाडो चाहिँ कसले खान्छन्?
पाडो त दलितहरूले खान्छ।
दलितले खान्छन्।
हजुर, बजाउनेहरूले यिनीहरूले
ए ए पाडो र पाठी काटिने, पाठो बोको काट्ने।
पाठो बोको
ए हजुर। ए
यो कुटी डाँडा।
यो कुटी डाँडा।
हजुर, यसलाई सिस्ने खोलो बनाइन्छ।
ए यो कुटी डाँडा, सिस्ने खोलो।
हजुर, पल्लो चाहिँ बाली खोलो सहित माटो भन्छ। ऊ नेपाली पनि पऱ्यो पारीको। यो टापु पऱ्यो हाम्रो मोहनजीको घर पऱ्यो।
खोइ कुन चाहिँ पऱ्यो? ए यो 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 हो मोहनजी घर।
त्यो सोहोर पखरो पऱ्यो रातो माटा।
ए आउनुहोस्, यो अत्यन्तै रोचक भिडियो हेर्नुहोस् र हामीलाई तपाईँ पहिलोचोटि यो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र विश्वभर पुर्याउनको लागि सेयर पनि गरिदिनुहोस् र कृपया तपाईँ यो च्यानल कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया हामीलाई कमेन्टमा लेखिदिनु हुन पनि म अनुरोध गर्दछु। दिन मात्रै दसैँ मात्रै मेला लाग्छ, अरू लाग्दैन?
पछि पृथ्वीनारायण शाहका सेनाले फुलपाती दिन यहाँ पाठा काटिन्छ, एउटा पाठा काटिन्छ।
सेनाले यो ठाउँलाई कब्जा गरिसकेपछि नेपाल राज्यबाट विलय भएको र पछि मन्दिरको रूपमा र पर्यटकीय क्षेत्रको रूपमा मात्रै रहेको भनेर बताइन्छ।
ए उयो यो चौतारा तल्लोमा। अष्टमी दिन माथि एउटा पाडो पाठा काटिन्छ, नवमी दिन मेला लाग्छ, दशमी दिन चाहिँ नि अब माथि चाहिँ नि अब मेला लागिसकेपछि घर घरतिर लाउने, आएर फुलपाती सेलाउने।
पहिला पहिला यहाँ राजाका राजदण्ड नै, राजाले राजदण्ड नै समाएर राज्य गर्ने गर्दथे अथवा शासन गर्ने गर्दथे भन्ने कुरा सुन्नुमा आएको छ।
अनि एउटा पाठा काटिन्छ भन्नुको अर्थ कसले त्यो कसले गर्ने? के यहाँ गुठी छ कि? गुठी चाहिँ छ, गुठी छ त्यहाँदेखि पालिकाले हेर्ने कुरो हुन्छ।
गुठी छ?
चारवटा पाठा, छवटा पाठा, एउटा पाठा पाडो काटिन्छ सालमा
ए अँ, यहाँ पाडो कसरी हुन्थ्यो? माथि हिँडाएर आउँछ?
आउँछ, हिँडेर आउँछ।
ए अनि पाडो चाहिँ कसले खान्छन्?
पाडो त दलितहरूले खान्छ।
दलितले खान्छन्।
हजुर, बजाउनेहरूले यिनीहरूले
ए ए पाडो र पाठी काटिने, पाठो बोको काट्ने।
पाठो बोको
ए हजुर। ए
यो कुटी डाँडा।
यो कुटी डाँडा।
हजुर, यसलाई सिस्ने खोलो बनाइन्छ।
ए यो कुटी डाँडा, सिस्ने खोलो।
हजुर, पल्लो चाहिँ बाली खोलो सहित माटो भन्छ। ऊ नेपाली पनि पऱ्यो पारीको। यो टापु पऱ्यो हाम्रो मोहनजीको घर पऱ्यो।
खोइ कुन चाहिँ पऱ्यो? ए यो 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 हो मोहनजी घर।
त्यो सोहोर पखरो पऱ्यो रातो माटा।
ए त्यो पारीको गडीकोट, यो ओखरकोट।
यो ओखरकोट,
किन ओखरकोट भनेको चाहिँ किन रहेछ यसलाई?
यो ओखरकोट र बाँदीकोटको सिमाना भएको हुनाले ओखरकोट बाँदीकोट चाहिँ फौजा बाँदीकोट चाहिँ के ओखरकोट भन्ने गरेर आएको छ कि यहाँ पहिले नै। त्यो चाहिँ भुरे राजा चाहिँ यहाँ बसे बेलामा चाहिँ यो राजाहरूले चाहिँ धपाउने बेलामा त्यसलाई ओखर नामै टापु ओखरकोट राखेको।
ए र ओखरकोट राख्यो।
मलाई चाहिँ यहाँ बसेर फोटो खिच्न मन लाग्छ।
अनि यहाँ चाहिँ के मेला सेला लाग्छ? यो कहिले मेला लाग्छ
मेला चाहिँ नि तपाईँको उयो चाहिँ नि दसैँको चाहिँ नवमी दिन मेला लाग्छ, नवमी र दशमी।
यहाँ?
त्यसपछि यतापट्टि गएर फुलपाती सेलाइन्छ बाँदीकोटमा, त्यसपछि फुलपाती पुजारी फर्केर घर घर जाने।
हो, तपाईँ यहीँ स्थानीयवासी हुनुहुन्छ है?
हजुर हजुर, मेरो हरिहर जीसी।
के नाम पर्यो? हरिबहादुर जीसी।
हजुर,
ए फुलपाती दिन मात्रै, दसैँ मात्रै मेला लाग्छ, अरू लाग्दैन?
फुलपाती दिन यहाँ पाठा काटिन्छ, एउटा पाठा काटिन्छ त्यहाँनिर
ए उयो यो चौतारा तल्लोमा।
अष्टमी दिन माथि एउटा पाडो पाठा काटिन्छ, नवमी दिन मेला लाग्छ, दशमी दिन चाहिँ नि अब माथि चाहिँ नि अब मेला लागिसकेपछि घर घरतिर लाउने, आएर फुलपाती सेलाउने।
अनि एउटा बाटो काटिन्छ भन्नुको अर्थ कसले त्यो कसले गर्ने? के यहाँ गुठी छ कि?
गुठी चाहिँ छ, गुठी छ त्यहाँदेखि पालिकाले हेर्ने कुरो हुन्छ।
गुठी छ?
चारवटा पाठा, छवटा पाठा, एउटा पाठा पाडो काटिन्छ सालमा
ए अँ, यहाँ पाडो कसरी हुन्थ्यो? माथि हिँडाएर आउँछ?
आउँछ, हिँडेर आउँछ।
ए अनि पाडो चाहिँ कसले खान्छन्?
पाडो त दलितहरूले खान्छ।
दलितले खान्छन्।
हजुर, बजाउनेहरूले यिनीहरूले
ए ए पाडो र पाठी काटिने, पाठो बोको काट्ने।
पाठो बोको
ए हजुर। ए
यो कुटी डाँडा।
यो कुटी डाँडा।
हजुर, यसलाई सिस्ने खोलो बनाइन्छ।
ए यो कुटी डाँडा, सिस्ने खोलो।
हजुर, पल्लो चाहिँ बाली खोलो सहित माटो भन्छ।
ऊ नेपाली लाग्ने पऱ्यो पारिको, यो टापु पऱ्यो हाम्रो मोहनजीको घर पऱ्यो,
खोइ कुन चाहिँ पऱ्यो? ए यो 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 मोहनजी घर।
त्यो सोहोर पऱ्यो रातो माटा।
ए
त्यो सेतो जामा लाउँछन् होइन।
गर्छन् सेतो जामा हो, सेतो जामा। अनि तपाईँको दुई थरी, एउटा मस्ट र बर्मा हुन्छ।
त्यसपछि
मस्ट पुजारी मस्टहरूले चाहिँ सेतो जामा लाएर चाहिँ तपाईँको देउली कामछन्। जुन फेरि बर्माको जुन पुजारी हुन्छन्, धामीहरू हुन्छन्, तिनले फेरि रातो जामा लगाएर अनि चाहिँ रातो त्यो बाँधेर कामछन्, त्यस्तो हुन्छ। त्यसको ब्रह्म
ब्रह्म भन्ने ब्रह्म ब्रह्म त्यो चाहिँ नि गाउँ देउता हो।
गाउँ देउता हो, राजा घरे।
कुनै पनि राजाको घर नै पहिले कोट हो होइन, किनभने राजा अरूले आक्रमण गर्न नसकोस् भने राजाले नै त्यस्तै थुम्काहरूमा चाहिँ उनीहरू बस्थे।
हजुर हो, थुम्काहरू हो।
किनभने यो तपाईँको त सजिलो ठाउँ त छैन होइन, त्यही त पहिले कस्तो थियो होइन।
छैन, यो त अहिले यस्तो सजिलो भयो न, कहाँ हेर्नुहोस् न कस्तो सही छ।
यसकारण अरूले चाहिँ चाँडै आक्रमण गर्न नसकोस् भनेर त्यसपछि आएका तपाईँको
नसकोस्
दुनियाँले हालेको थियो, तपाईँले नै हाल्नु भएको थियो अरे।
हजुरले
चाहिँ खल्काइदियो। अनि यो गाउँ छ नि, यो बिचमा चाहिँ यी पाटाहरू बिच बिचमा फुटिया छन् हेर्नुहोस्, किनभने तल बेस तल चाहिँ उँधो गऱ्यो भने काटिदियो नि, खोतलिदियो नि, त्यस कारण यसले चाहिँ यो जोखिम चाहिँ साइड इफेक्ट गरेको छ, साइड इफेक्ट गरेको छ।
हो सबै हो। हो खोतल्यो, त्यसले खोतल्यो, काट्यो, खोतल्यो। यसले साइड गरे जस्तो लाग्यो मलाई पनि।
अर्को कुरा तपाईँको यो यसको कुरूप पनि भयो, सो खराब गरेको छ।
सुन्दरता बिगाऱ्यो क्या यसले।
हो
ऊ पारिबाट हेर्दाखेरि हामीले हेर्दा सुन्दरता बिग्रिएको छ।
हो, एकदम ठिक कुरा, एकदम ठिक कुरा गर्न सर तपाईँले।
नेचुरली राख्नु पर्थ्यो नि होइन। मैले चाहिँ त्यो लागेको छु, अलिक तल तलबाट लगाए भए हुन्थ्यो कि।
प्रकृति मैत्री भएन।
हो, जुन प्राकृतिक चाहिँ त्यो थियो सौन्दर्य थियो, त्यो बिगारिदिएको छ यसले।
त्यो बिगारेको छ। त्यो इन्जिनियरिङले हेर्दाखेरि पनि अरू सबै कुरालाई विचार गरेर गर्नु पर्थ्यो होइन।
यहाँको चाहिँ
एकहोरो बाटो मात्रै हेरेँ कि।
इन्जिनियरले बनाएको होइन, इन्जिनियरले यस्तो बनाऊ भनेपछि इन्जिनियरले गरे हो।
हो, यहीँको मान्छे बस्तीले, यहीँको स्थायी बसोबास गर्ने मान्छेले नै गराएको यो त।
त्यो त त्यही हो, त्यही हो। यहाँका स्थानीय नेताले आफ्नो बुद्धिअनुसार भन्यो, जे भन्यो त्यही गरे।
उसलाई जे भन्यो त्यही गरे।
त्यही हो।
मनैमा पिर बोकी मेरो मनैमा पिर बोकी। हेलो हेलो, ए निशाजी त कहाँ आउनु आउनु।
लागेर।
ओखरकोटको अब हामी करिब करिब माथि टुप्पैमा पुग्न आँटिसकेका छौँ र यहाँको चारैतिरको अत्यन्तै हरियाली रमणीय स्थल हेर्दै हेर्दै हामी स्रष्टा पदयात्राको 94 श्रृङ्खलामा प्युठानमा रहेको यो ओखरकोटमा आइपुगेका छौँ। हामी 28 जनाको समूह काठमाडौँबाट हामी यात्राको रूपमा यहाँ आएका थियौँ र अहिले हामी यहाँ 7-8 जना छौँ र अन्य साथीहरू चाहिँ विभिन्न ग्रुपमा विभाजित भएर विभिन्न स्थानको अध्ययन भ्रमण निस्किनु भएको छ। हामी चाहिँ यो ओखरकोटको भ्रमणमा अध्ययनको सिलसिलामा हामी यहाँ ओखरकोटमा आइरहेका छौँ। यस्तै छ। त्यहाँ एकचोटि हेर्नुहोस् यहाँको रमाइलो। हाम्रो साथीहरू चाहिँ यहाँ औँसिलो खाएर औँसिलोको स्वाद लिँदै हुनुहुन्छ। अलिकति यो वातावरण धुमिलिएको छ, त्यसो हुनाले दृश्यहरू त्यति राम्रो नआएको हुनसक्छ। तैपनि तपाईँहरू यो दृश्यबाट हेरेर तपाईँले अनुमान लगाउन सक्नुहुन्छ कि यहाँको सुन्दरता। ल ल औँसिलो खानुहोस्, ल्याउनुहोस्। पछि 81 यो राजदण्ड चाहिँ चोरी भएको र स्थानीयले प्रशासनमा उजुरी गरेपछि र प्रशासनका मान्छेहरू जाँचबुझ गर्नको लागि यहाँ आएपछि तत्कालीन पुजारी धनबहादुर जीसीले आफ्नै घरमा आत्महत्या गरेको भन्ने कुरा पनि हामीले सोधपुछका क्रममा जानकारी पायौँ। र अहिले नक्कली राजदण्ड राखिएको रहेछ यहाँ। र दसैँमा नवमीको दिनमा बलि दिने प्रथा र अथवा यहाँ जात्रा लाग्ने रहेछ। र यस क्षेत्रको माथिपट्टि वरिपरि ढुङ्गै ढुङ्गाका सिँढीहरू बनाइएको र बिचमा पोखरी जस्तो गहिरो ठाउँ बनाइएको र जहाँ चाहिँ बलि दिने ठाउँहरू बनाइएको र त्यो वरिपरि ढुङ्गाका सिँढीहरूमा पनि को को कहाँ कहाँ बस्ने भन्ने व्यवस्था त्यहाँ तोकिए बमोजिम हुने गरेको कुरा पनि हामीले त्यहाँ जानकारीका क्रममा स्थानीय बुद्धिजीवीहरूले दिनुभएको छ।
नमस्कार, मेरो नाम तिलकबहादुर जीसी हो। म यो झिमरुक गाउँपालिकाको पूर्व अध्यक्ष अथवा संस्थापक अध्यक्ष भन्दा पनि हुन्छ। र मैले यहाँहरूलाई जाने बुझेसम्म यो ओखरकोटको बारेमा केही कुराहरू बताउन चाहन्छु। खास गरेर यो 22 24 राज्य हुने क्रममा भुरे टाकुरी राज्यहरू
त्योभन्दा पनि जाटराजाको बारेमा
त्यो बेला भन्दा पनि अझ अगाडि यहाँ चाहिँ जाटराजाले शासन गर्थे रे भन्ने हामीले चाहिँ नि किंवदन्तीमा हामीले सुन्दै आएका छौँ। र ती जाट राजाहरूलाई अब यो उसले पश्चिमबाट आएका चाहिँ नि जुन पारसघर्ती हुन्, परसघर्तीले चाहिँ नि भित्रीकोटको राजाको अनुमतिबाट यो प्युठानको सबैभन्दा शक्तिशाली राज्य त भित्रीकोट हो, त्यसको चाहिँ अनुमतिबाट यो कब्जा गर्न भनेर आए। आइसकेपछि कब्जा गरेर चाहिँ नि अब परसघर्तीले नै यहाँ चाहिँ नि लामो समय शासन गरे। अनि पछि पृथ्वीनारायण शाहको एकीकरणको समयमा यो चाहिँ स्वतः फेरि नेपाल राज्यभित्र मिलेको भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। र अब अहिले चाहिँ नि यसको चाहिँ नि अब जीर्ण अवस्था त यहाँ छँदैछ र यसमा धेरै पुराना चिजहरू थिए भन्ने कुरा पनि छ। अब एउटा हाम्रो यहाँ राजदण्डै समाएर शासन गर्थे रे राजाले, त्यो राजदण्ड त अब छ, अहिले पनि छ। यद्यपि त्यो ओरिजिनल चाहिँ चोरी भयो, जुन चाहिँ नि सक्कली राजदण्ड हो त्यो चोरी भयो। अनि त्यसलाई हामीले प्रशासनमा पनि हामीले चाहिँ उजुरी गऱ्यौँ, प्रशासन पनि आएर यहाँ चाहिँ नि जाँचबुझ गर्यो। र चाहिँ त्यसै क्रममा यो कोटको पूजा गर्ने पुजारीले अब प्रशासन आयो भन्ने थाहा पाएपछि पुजारीको नाम
नाम के हो पुजारीको?
घनबहादुर
घनबहादुर जीसी, उनले चाहिँ नि आफ्नै घरमा आत्महत्या गरे। त्यसपछि त्यो च्याप्टर क्लोज भयो।
किन आत्महत्या गरे?
अब खै किन गरे, अब उनले चाहिँ चोरी भएको मान्छेहरू चिनेका थिए कि त्यो बताउन पर्छ, म अप्ठ्यारामा पर्छु भनेर चाहिँ नि उनले त्यो आत्महत्या गरे कि अब के गरे, अब
स्वाभिमानी मान्छे, स्वाभिमानीलाई धक्का पर्यो, त्यो पनि हुनसक्छ।
होइन,
त्यो पनि हुनसक्छ।
यो चोर्न त बाहिरको मान्छे त आएन होला, आएन होइन?
होइन, त्यो बाहिरको मान्छे त आएन,
अनि यो यस्तो ग्रामीण क्षेत्रमा घरमा
घरमा लगेर राखिएको थियो फेरि। अब यहाँ भएको भए त अब यहाँ जसले पनि चोर्थ्यो, पुजारीकै घरमा राखेको, उहाँकै घरबाट चोरी भयो।
पुजारीकै घरमा राखेको, उहाँकै घरबाट चोरी हो।
अझ कोठामा चाबी लाएर राखेको,
त्यो दण्ड राजदण्ड चाँदीको थियो कि सुनको थियो कि के को थियो?
त्यो के के थुप्रो धातु मिलेर बनाएको गरुङ्गो थियो।
ए हजुर,
मैले पनि त्यसलाई उचालेको एकखेर चाहिँ नि म पहिले गाविस अध्यक्ष हुँदाखेरि उहाँबाट, मेरो त पल्लो गाविस हो, हुँदाखेरि यहाँ आएर त्यो पुजारीले मलाई देखाएर अनि मैले कस्तो रहेछ भनेर यसो उचालेको, गरुङ्गो ओजनदार थियो।
ए देख्नु भएको थियो।
त्यो विभिन्न धातुबाटै बनेको थियो होला, महँगो महत्त्वपूर्ण धातु होला। त्यसो ठाउँमा त अहिले नक्कली राजदण्ड ल्याएर राखिदिएका छन्।
बनायो।
त्यसपछि
कसले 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 ल्याएर राखेको? चोरले नै? ल
अब यो जुन अहिले हामी यहाँ जो उभिएका छौँ यो चाहिँ नि अहिले बलि दिने ठाउँ हो।
ए यो म यसमा
दसैँको नवमीको दिन यहाँ चाहिँ नि बलि दिइन्छ र यहाँ चाहिँ नि विभिन्न जात जातिका मान्छेहरू हुनुहुन्छ। जस्तो हामी अहिले यो सिँढीमा बसेका छौँ, यसमा महिलाहरू मात्रै बस्न पाइन्छ।
ए यो सिँढीमा
यो सिँढी यो सबैमा महिला।
ए महिला मात्रै बस्नु पाउने।
अब यो जो पारीको छ त्यहाँ बजाउने दमाईहरू बजाउने, दमाईहरू बाजा बजाउने त्यहाँ बस्ने।
ए यहाँ बजाउने, बाजा बजाउनेहरू यहाँ।
यो पारीको जो सिँढी छ त्यो चाहिँ नि जिसीहरू बस्ने।
कुन यो यतापट्टि कि यतापट्टि?
यो
यो जिसीहरू बस्ने।
यतातिरको सिँढी चाहिँ नि खड्का महताराहरू बाँदीकोटका मान्छेहरू त्यहाँ बस्ने।
यो ए त्यहाँ ए
र बिचमा चाहिँ नि त्यो चाहिँ समभागमा पूजा गर्ने, यहाँ चाहिँ नि अब बलि दिने।
पूजा गर्ने। ए यहाँ बलि दिने।
त्यो खालको बलि त यहाँ पाठाको भित्र दिइन्छ,
बलि के के को दिन्थ्यो?
पाडा
पाडाको यहाँ दिइन्छ।
ए कति एउटा कि धेरै कति?
धेरै त्यहाँ त चढाउने हो।
ए कहिले कहिले हुने बलि?
अब नुहामीमा
बलि कहिले? नवमीको दिन।
चैती दसैँ र बर्खे दसैँ भन्छन्,
ए
अब कोटको चाहिँ नि आफ्नो हिसाबले कतिवटा चढाउँछ यहाँ, एउटा
दुईचोटि हुन्छ। एउटा चढाउँछ, सरकारी
छोड
सरकारी एउटा, प्राइभेट त अब जति पनि
प्राइभेट जति पनि हुन्छ
प्राइभेट आफ्नो ल्याएर चढाउने।
अनि जाटराजाको त्यस्तो केही कुराहरू त्यस्तो छ?
अरू त्यति मलाई थाहा छैन जानकारी
अनि तपाईँलाई यो यताको जुन सराय नाच हुन्छ नि, त्यो सराय नाचमा का गीतहरूमा कतै जाट राजाको उल्लेख छ?
छैन।
लाउकाहरू त्यो चामल बोकाहरू
त्यो खासै सरायमा भटाउने यस्तो गीत गाउने चाहिँ गर्दैनन्,
सत्य
गर्छन्।
गर्छ
तर हाम्रो यहाँ कम हुन्छ।
यहाँ अलिक कम हुन्छ, बाजाको तालमै गर्छन्।
सराय भटाउँछन्, तर चाहिँ तिनी भटाउँदाखेरि त्यही उही विजय खुसियाली यस्तै भटाउँछन्, सबैलाई प्रस्ताव गरेर खुसी भएको खुसियाली गीतहरू गाए।
त्यो खुसियाली मैले धन्यवाद।
रथ बोक्नेहरूलाई सबैलाई खुवाउँछन्, त्यस्तो छ कि छैन भनेर।
अब जाउँ सबै
ल
जस्तो यो मौलो के काठको हो अहिले चाहिँ के काठको
काठकै काठको
साल।
भनेपछि यो त फेरिँदै फेरिँदै आएको हो यो।
यो त फेरि आएको यो त
फेरि चाहिँ आएको यो पहिलाको होइन, यो भर्खर नयाँ
यो त 2 वर्ष भयो, 2-3 वर्ष। यस्तो यो पछि बनाएको यो
ए पछि बनाएको है सबै। ए अनि
थिएन, यो बनाएको धेरै वर्ष आयो।
यति हो है। यो चाहिँ पहिलाकै होला त, यो चाहिँ है
यो पहिलेकै हो। यसलाई अलिअलि चाहिँ तपाईँको ऊ चाहिँ गरे जीर्णोद्धार, तर यो जुन बेस चाहिँ उयो राजाकै पालाको हो यो
जीर्णोद्धार गऱ्यो होला नि होइन? बेस चाहिँ एउटै।
ए अब यहाँ बोका काटे रगतै छ, बोका काटे
यो झालढोका त्यति बेखेरको पाला होला है। रगत ए सधैँ नियमित पूजा हुन्छ हुँदैन त यहाँ?
हुन्न यहाँ दसैँको दसैँ हो।
हुन्न है? ए दसैँ मात्रै खोल्ने हो, नियमित पूजा हुँदैन?
हुँदैन।
ए हो
छ हेर त यो यतातिर यहाँ यात्रा
ए
यो अब यो इँटाको हेर्नुहोस्, उहिले पनि अब इँटा यहीँ बनायो कि के गर्यो
हो त्यो पहिला हो त्यतिखेरको इँटा है।
यो
ल हेर्नु त इँटा यतै यतै हो, यही खाल्टा यहीँ बनाएर यहीँ गरे पनि होला।
यो यहीँ पारे जस्तो छ है खाल्टो।
यहाँ चाहिँ के रहेछ त? यहाँ
यहाँ छ नि औजारहरू त यिनै त हो नि, तरबालहरू भए, त्रिशुल भए,
तरवार छ, दण्ड सण्ड छ त?
डन्ड त यहाँ राख्दैनन्, अरू चिज छन्, घन्टाहरू भए।
ए
पहिले राजाको दरबारै यही हो अरे, ऊ माथि राजा रानी बस्थ्यो होला ऊ कोठामा,
दरबारै यही हो। ल ए हेर्ने अरे ल राजा रानी त दरबार यही हो होला।
यही हो। अहिले
अब अहिले है अहिले दरबार ल ल हेर सबै यो कसले गर्यो त?
ल हेर कस्तो भाँचिदिन्छ न
यो त बदमा फटायो मान्छेहरू पनि आउँछन् है। यो यस्तो ठाउँमा यसरी बनाएको छ, यसलाई संरक्षण गर्नुपर्ने, कस्तो बनाउनु पर्ने ठाउँमा कस्तो भएको चिजलाई स्थानीय मान्छेहरूले नै हो त होला नि यो है।
ल हेर्नु, संरक्षण बनाउनु पर्ने ठाउँमा
यो युवाहरूमा त झन् चेतनाहरू आउनुपर्ने हो। अब यो कसले गर्यो त यो? यहाँ पिकनिकहरू पनि आउँछन् मान्छेहरू, पिकनिक आउँदैन, दिँदैन होइन?
खाना दिँदैनन् यहाँ,
दिँदैन। ए आयो भने कसले रोक्छ त? खोइ यहाँ त कोही पनि देखिएन मान्छेहरू आउँदैन है।
त्यो आउँदैनन् सर।
ए बाँदीकोट ओखरकोट खड्ग मन्दिर सम्पूर्ण तीर्थालु भक्तजनहरूमा हार्दिक भनेपछि बाँदीकोट होइन त?
पिकनिक त अब पानी नै छैन अनि के। यता यो यता पाटाहरू छन् नि, यो सैनिक बस्ने ठाउँ अरे वरिपरि
हजुर हजुर। ए पाटाहरूमा सैनिक बस्ने। ए
यहाँ उयो सैनिक बस्ने, यहाँ टहराहरू घोडाहरू बान्ने, सैनिक बस्ने सबै यिनी घरहरू।
ए हो हो हो। ए अब यो बिस्तारै मान्छेले आफ्नो म हडप्छन् कि के सार्वजनिक हो है?
होइन यो त सार्वजनिक हो।
ए त्यही त।
आउनु भएन मोहनजी,
यता इन्द्र दाइसँग आउँदै हुनुहुन्छ, मलाई उति जाउँ भन्नु कि गाडी उति राख भन्नु।
झन् अप्ठ्यारो बाटोमा।
त्यही अप्ठ्यारो बाटो
अब उतिखेर ठुला घरहरू हुन्थ्यो, तैपनि
त्यो कत्रो हुन्छ।
है।
त्यो बेलामा इँटा पकाएर हेर्नुहोस् न, अब यो त कति वर्ष पहिलेको हो।
त्यही त।
400-500 वर्ष पहिलेका कुराहरू पनि यस्ता छन्।
अनि अब यो
अब यो इँटा बनाएर
जाट कुनै पनि जाटराजाको के नाम त थाहा छैन होइन।
छैन
राजा त्यहाँ बस्ने, बिचरा राजाको
मोहनजीलाई थाहा भयो होला,
मोहनजीलाई
के रहेछ र सम्पत्ति, यसो गर्छ है।
उहाँले बनाएको नै होला।
त्यो ठिकै छ, त्यो चाहिँ
अनि त्यो राजाका सेनाहरू चाहिँ वरिपरि घेरेर बस्ने होइन त?
यो बस्ने, उता पल्लो साइडमा हाल हतियार बनाउने मान्छे पनि बस्ने, बन्दुक बनाउने, अब खुँडा तरबार,
ए बनाउनु पनि रहेछ त्यहाँ? ए ए त्यो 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 प्रविधि त्यतिखेर यहाँ पनि बन्दो रहेछ।
यता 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 यता
बन्दुक त के गर्थ्यो अब तरबार खुँडा
खुँडा तरबारहरू घरेलु हतियारहरू बनाउनु होला।
यहाँ चाहिँ नखन्ने है।
यो खने होइन, यो यस्तो थियो।
किनभने
यो के को लागि बनाएको अब यो हेर्नुहोस् न, इनार
यो यहाँ चाहिँ यसरी कतै पनि सोचेर नखन्नु।
पोखरी थियो कि केही थियो कि
पोखरी
यो सुरुदेखि हामी अब हामीले त साना साना आउँदाखेरि गाई बाख्रा चलाउन आउँथ्यौँ, हाम्रो घर यहीँ नजिक भएको हुनाले यो सुरुदेखि यस्तै थियो।
यहाँ है?
के हुनसक्छ भने पहिलेको त्यो
ए
अब यहाँ गाराहरू छन्,
इनार पनि हुनसक्छ, पानीको लागि पानीको स्रोत हुनसक्छ अथवा के हुनसक्छ होइन,
हो हो
हजुर, अब त्यो चाहिँ यो इँटाका सानो सानो टुक्रा पनि थिए, सायद यो यहीँको माटो ल्याएर इँटा पोले हो कि
अथवा
हुन पनि सक्छ।
होइन के पनि
होइन,
राता माटामा
बा हुनुहुन्छ नि रातो माटो, उहाँ पोलेर यहाँ ल्यायो। यहाँ त यो बनाउन यो इँटा
यदि यो सुरुदेखि छ भनेदेखि
यो इँटा होला त, यही इँटा होला त यो यो जुन इँटा छ नि, यो यहीँको यही इँटा हो त, पुरानो इँटा, यो इँटा है।
यो यही इँटा हो, तर अन्त चाहिँ तपाईँ यो यहाँ हाम्रो रातामाटा भन्ने ठाउँ छ, त्यहाँ ठाउँमा उत्पादन गरिन्छ।
हो हो ए ल,
इँटा चाहिँ नि प्राचीन हो होइन,
खै भन्नुहुन्छ, हेर्दाखेरि हो जस्तो पनि देखिन्छ।
साइज होइन, साइज होइन, त्यो भन्दा पनि त्यो इँटाको जुन छ नि कार्बन होइन, यो त पुरा धेरै पुरानो इँटा छ जस्तो लाग्छ।
यो ठुलो साइज पनि छ। सेप पुरानो इँटा जस्तो लाग्छ। यी यो हो जस्तो लाग्यो, यो ठुलो ठुलो छ नि, ठुलो ठुलो छ यी इँटाहरू।
यो डाइसी त होइन नि, उति बेला चाहिँ त्यतिको अन्दाजी बनायो नि बिचरा त।
के छ
तर यो यसको पत्ता लाग्छ, यसले लहर चाहिँ कहिले
यसलाई कसरी पनि लाग्छ
यो पुरातत्वले जाँच्यो भने थाहा भइहाल्छ नि, पुरातत्वविदहरूले जाँच्यो भने।
यसको यो कति कुन साइज छ नि यसको साइजले पनि काल पत्ता लाग्छ क्या।
हो
मैले स्केल
हो लाग्छ।
यहाँ छ नि त यी लगाएको।
छैन हामीसँग,
त्यहाँ छ नि त स्केल, यो होइन, त्यो होइन स्केल।
यो त छ होइन।
जाटराजाको दरबार ल यस्तो रहेछ ल दरबार। वरिपरि घुमेर हेरौँ के छ। ए हाम्रो यहाँ सरले प्लेन उडाउँदै हुनुहुन्छ।
पहिले अब यस्तो ढुङ्गाको मात्र पर्खाल थियो, अहिले पछि हामीले यसलाई सिमेन्टेड गर्ने व्यवस्थित, नत्र पहिले त यो अहिले भत्किएर हो, यो पनि
भत्केर यो पनि पछि पनि होला। यो त्यो के हो त्यहाँ चाहिँ के छ
पछि बनायो। त्यहाँ त यो दसैँको बेला भात सात पकाउने पुजारीले
ए ए ए
पुजारीहरूले
खाना पकाएर खाने
यो छाना पनि त्यतिखेरै होला त, यो छाना
हो।
यो छाना त धेरै
कि पछि?
यो त पछिको,
होइन त्यति बेला यो त एकचोटि यो चाहिँ यस्तै छाना यता थियो, यो भत्केर बनाए, हामी जान्ने बनाएको यो
पहिला चाहिँ के को थियो होला? यहाँ जस्ता हालेछन् होइन ढुङ्गाको, त्यो ढुङ्गाको छाना जस्ता हालेछ नि यो चाहिँ।
भत्कियो। यो उहाँको कारण त हामी जानेपछि लागेको दाइ
यो त पराएर नै बनाएको त
ए
होइन, परार त होइन, तर यो बदल आनन्द पहिले यो उहाँको चाहिँ त्यो उप्लो काट्दैन, उहाँको चाहिँ पछि ढुङ्गा सुङ्गा भत्केर बनाएको यो
ए ए त्यो झ्याल पनि पछि हाले जस्तो त्यो
होइन, उनीहरू सबै पछि
झ्याल उनी हुन्, तर त्यसपछि गरे हो भत्केर पहिले के हुन्छ
झ्याल त्यतिखेर यो हो झ्याल।
यिनीहरूको झ्याल जति थियो पहिलेको झ्याल हुन्,
यो सबै
यो कति वर्ष पुरानो होला त्यो?
पछि बनाएको चिज हो। यो छानो मात्र पछि बनाएको
कति वर्ष पुरानो होला त?
यो त कहिले बनायो कहिले बनायो,
होइन, यो बुट्टाहरू झ्याल हेर्दा उस जस्ता त देखिन्छ, यो नयाँ जस्तो देखिन्छ
होइन, त्यो त रङले हो।
होइन, नयाँ होइन, रङले हो
है। अनि यो तल ग्रिल त
यहाँ
यो
यो गिरिल पछि गराएको।
पहिले हात हतियार पनि थियो होइन अलिअलि,
हाते त थियो, अहिले पनि हुन सक्छन् भित्र हेर्नु।
हजुर थिए अहिले पनि होला अलिअलि खुँडाहरू त्यो तरबारहरू छन्।
तर बन्द मान्छे छैन यहाँ।
ल
यो बम पड्काउन लाउन के
अब यसले हिसाब गर्छ।
ड्रोन आक्रमण, ड्रोन आक्रमण गर्न लाउन हामीलाई।
बिन लादेनलाई जस्तै, बिन लादेनलाई अमेरिकाले सिधायो नि,
यो उहाँ पारि डाँडा पुग्छ र पुग्दैन?
पुग्दैन, 700-800 मिटर जति जान्छ होला यहाँबाट। यो राउन्ड घुमाउँछ नि।
हजुर यता आइदिनु त, यस्तो
यहाँ देखाउँछ ल, ल खिच्दैछ
यसले खिचे हो यो।
हो र होइन, लाइभ हो र होइन।
सबैजना सधैँ हो।
यो पनि यहाँभित्र चाहिँ अब मन्दिरका पूजा
ल जाटराजाको दरबारको छेउमा रहेको मन्दिरको मुख्य ढोका हो र यो भग्नावशेष भइसकेपछि पछि पुनर्निर्माण गरिएको भनेको छ। कतिपय काठपातहरू र इँटाहरू त्यति नै बेलाको हो भनेर भनिएको छ र यो पछि इँटा र सिमेन्टको प्रयोग चाहिँ पछि गरिएको भन्ने कुरा छ। यो चाहिँ यो नवमीको दिनमा जुन मेला लाग्दाखेरि यहाँ आउने मान्छेहरूले खानासाना बनाएर खाने र सानो यो चाहिँ घर भनौँ न बनाइएको रहेछ। अध्ययन अवलोकनको अन्त्यमा हामीले यहाँ वयोवृद्ध झन्डै 92 वर्षीय वयोवृद्ध वामपन्थी नेता मोहनविक्रमसिंहसँग सामूहिक रूपमा तस्बिरहरू पनि खिचायौँ र हाम्रा साथीहरूले नाचगान गरेर रमाइलो पनि गर्नुभएको छ, जुन कुरा तपाईँहरूले यहाँ दृश्यमा देखिरहनु भएको छ।
क्याप लाएको थिएँ,
हामी त ताउनियामा पाइपुग्यो।
फोटो खिच्न लगाएको।
उभिएछ ठिक हुन्छ।
खाता खानु
छाता त ऊ होइन, छाता तपाईँले दिएको।
खाता गाडीमा छ मोहनले पानी आउने फेरि भन्नु। यिनीहरूले यसो यसो ब्याक हुनु फेरि देखिन्न हो। ल ए सुशील भाइ सानो मान्छेलाई नि निकाले फोटो।
सबैजना देखिने गरी खिचौँ है।
सानालाई मिलाएर अलि अल्को गरिदियो त।
ल अनि भाइ यता आएर बस्यो हुन्छ।
ल एउटा भाइरल अनि ल
भाइको हेर खल्तीमा मकै हाल्नु पर्ने
कस्तो राम्रो फोटो आयो नि।
बा।
ल
पड्काएर स्वागत यो पारित गरौँ त यो कुरालाई है।
तिरासीको, तिरासीमा, ल तिरासीमा,
अध्यक्षले रिजर्भ राख्नु।
83मा।
यो हाम्रो हो नि त, अनि हामीले कसैले दिँदाखेरि
अनि 83मा चाहिँ
अहिले नभए पनि तिरासीमा
ल है लरी है है लरी है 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 लरी है। ए बुढाबुढीको चकाचक छ क्या, बुढाबुढीको चकाचक छ। बाफ्रे बाफ्रे बाफ्रे।
देउता
ल यो हो नि त बाह्र।
पानी देउता
अनि ल यो हो नि त बाह्र।
तातै हरे राम।
मोहनविक्रमसिँह यहाँ आउँदै हुनुहुन्छ, तपाईँलाई देखाउँदैछु। हामी प्युठानको ओखरकोट छौँ। ओखरकोटबाट त्यो तलतिर झर्दैछौँ। हाम्रो स्रष्टा पदयात्रीका समूह साथीहरूसँगै मोहनविक्रमसिँह यहाँ ओह्रालो झर्दैको छ।
नेपाल।
गजब देखेको छ। हजुर हजुर।
ल यता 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 फर्किनु यता यता।
मोहनी भने चाहिँ के भन्ने कुरो, यो कुरो बुझिनँ। कुरो गाह्रो बुझ्नु गाह्रो भयो। हामी यो ओखरकोटबाट तलतिर झर्दैछौँ। यहाँ नेपाली कम्युनिस्टका महानायक मोहनविक्रमसिँह सहित हामी यहाँ चाहिँ ओखरकोटबाट तलतिर झर्दैछौँ, एकदम आफ्नो 92 वर्षको उमेरमा पनि यो एकदम सक्रिय रहनुहुन्छ उहाँ।
यहाँबाट त एउटै क्यामेराले भेट्दो होइन सबै।
हेर यो जोगीथुम हो यो
माथि हामी बसेको भए
नेकपा मसालका महामन्त्री मोहनविक्रमसिंहको निवास हो यो निवास हो। यसलाई चट्ट टक्रकै देख्छ हेर्नु है। ल मोहनविक्रम सिंहजीको निवास यहाँबाट यहाँ छौँ र हामी हेर्दैछौँ यहाँ सर र म यो दृश्य।
हामी दुईजना। यहाँ चाहिँ बडा रमाइलो छ वातावरण, एकदम बडा आनन्द आइरहेछ।
कस्तो अनुभव हो सर यो यो
यो चाहिँ एउटा पर्यटकीय स्थल र ऐतिहासिक स्थल भएको हुनाले यो प्युठानको भविष्य निर्धारण गर्ने क्षेत्रका रूपमा चाहिँ एउटा यो राख्न सकिने रहेछ यो ओखरकोट डाँडो अनि यो जोगीथुम्का।
माध्यम बन्न सक्छ।
देउसिँधेरू यो यस्ता क्षेत्रहरूलाई नेपाल चाहिँ भोलि पर्यटकीय गन्तव्यको रूपमा सबैको आँखामा पर्ने थियो। छवि चाहिँ साह्रै राम्रो आएको थियो हामीलाई यहाँनिर। मैले कहाँबाट खिचेको थिएँ एउटा यो गाउँदेखि।
ओखरकोटबाट झर्ने क्रममा हामीलाई वर्षाले पनि स्वागत गरिरहेको हामीले अनुभव गरेका छौँ र एकदम गर्मी गर्मी वातावरणमा यो शीतलता प्रदान गरेको छ यो वर्षाले।
हामी अत्यन्तै उत्साहित, खुसी, उमङ्गका साथ घर फर्कँदैछौँ।